रवि लामिछानेलाई राज्य सरकारले उन्मुक्ति दियो, मुद्दा नचल्ने गरी उन्मुक्ति दियो।
यो देशमा म घाँडो नै भएको हो भने त अब मार्ने पनि भइहाल्यो।
ए को हो त निर्वाचन आयोग भने? को हो त्यो निर्वाचन आयोग? त्यो निर्वाचन आयोग साँच्चै कानुनसम्मत छ भने त्यसले कारवाही गर्नु पर्यो, होइन भने मैले मिडियाको सामु भनेको छु, मलाई मुद्दा चलाइन चलाओस्, तिनका हात खुट्टा अब भाँचिन्छ। फेरि कानुन गल्ती यदि किन नभन्ने,
त्यसो नहुनु,
कुनै पनि पिआर त्यागेको, विदेशको पिआर त्यागेको 90 दिन भनेको हो, त्यो अदालतको फैसलाले लेखी नै दिएको छ।
उनलाई मुद्दा चलाइनुपर्छ, किनभने कानुनलाई हात लिएर कानुनलाई के एउटा गैर कानुनी कदमहरू रवि लामिछानेले गर्नुभएको छ।
मिल्दैन भने तपाईँ किन दर्ता गरेको आज? यसरी फसाउनु पायो तिनका हात खुट्टा भाँचिन्छ। ल
उहाँले त आज मेरो सबै राहदानीको विषयमा मेरो कुरा टुङ्गिसकेको छ।
सर्वोच्चमा रिट दर्ता भइसक्यो, भोलि पेशी छ अनि उहाँले भन्नुहुन्छ र सर्वोच्चभन्दा माथि त उहाँ हुनुहुन्न नि त। सबै प्रमाणहरू पत्ता लगाइसकेका छ, त्यो प्रमाणका आधारमा हामी अगाडि बढेका हौँ। यो मुद्दा हामी 1 लाख% जित्छौँ, हामी 1 लाख। ल
रवि लामिछाने नेपालको नागरिकता हुँदा हुँदै अमेरिकाको नागरिकता धारण गरे अनि निष्क्रिय भएको नागरिकतालाई टेकेर फेरि नेपालमा आएर राजधानी बनाए, उनले पार्टी दर्ता गरे।
रवि लामिछानेलाई कसरी हुन्छ कानुन कटघरामा ल्याउने? अरू अदालतले भनिदियोस् क्या उहाँलाई क्लिन चिट हो कि के हो। संविधानको धारा 291 अनुसारको चाहिँ उहाँले त्यो मनोनयन दर्ता गर्न मिल्दैन। त्यो भोलि अब हामीले गर्ने कुरा हामी गरिहाल्छौँ होइन।
तर हाम्रो अहिले माग के हो भने उनलाई मुद्दा चलाइनु पर्यो। यस्ता किसिमका रविलाई मुद्दा अरू अन्य नागरिक सरह उहाँलाई पनि एउटै मुद्दा चल्नु पर्यो, अरूलाई सरह रविलाई पनि त्यही व्यवहार गर्नु पर्यो। रवि गलत छन्, कानुनको गैर कानुनी कार्य गरेका छन्,
उहाँ त्यसो भए निर्वाचन लड्न पाउनुहुन्न।
पाउनु नपाउनु यो सम्भावना छैन। उहाँले कि रवि लामिछाने बाहेक एकजना थपेर 21जना पुर्याएर फेरि पार्टी रिदर्ता गर्नु पर्यो। त्यो गर्नु भएन भने उहाँको पार्टी पनि अब चाहिँ खारेजी हुन्छ।
कानुनलाई उहाँले पालना गर्नु भएन, कानुनलाई इग्नोर गर्नुभयो। तसर्थ एउटा आरोप लागेको व्यक्ति हुनुहुन्छ उहाँ, एउटा आरोपित व्यक्ति हो। आरोपित व्यक्तिले जबसम्म मैले अघि पनि भने र न्यायालयबाट सफाइ नपाएसम्म उहाँले लड्न पाउनुहुन्न।
दर्शकवृन्द, यति बेला युवराज सफल सर्वोच्च अदालतबाट बाहिर आउँदै हुनुहुन्छ। रवि लामिछानेको राहदानीको दुरुपयोगको बारेमा यति बेला सर्वोच्चमा रिट निवेदन दर्ता गरिसक्नु भएको छ।
रवि लामिछानेलाई कसरी हुन्छ कानुन कटघरामा ल्याउने? अरू अदालतले भनिदियोस् क्या उहाँलाई क्लिन चिट हो कि के हो। अब हामीले न्यायाधीश बनेर हुँदैन, कुनै सरकारी निकायले न्यायाधीश बनेर भरमा हुँदैन। अब अदालतले भनिदियोस् भनेर हामीले सर्वोच्चमा ल्याएको, हामीसँग त्यस्तो जालजेल षड्यन्त्र त्यस्तो केही पनि छैन।
तपाईँ सर्वोच्च आउँदै हुनुहुन्छ, उहाँले उहाँ मनोनयन दर्ता गरिसक्नु भएको छ उपनिर्वाचनका लागि।
त्यो त हिजो पनि त उहाँले जित्नु भएको थियो नि त, हिजो उहाँले जित्नु भएको होइन र? किन कसरी खुस्क्यो त? त्यो भोलि खुस्किन्छ नि त्यो त। संविधानको धारा 291 अनुसारको चाहिँ उहाँले त्यो मनोनयन दर्ता गर्न मिल्दैन। त्यो भोलि अब हामीले गर्ने कुरा हामी गरिहाल्छौँ होइन। भोलि गर्ने विषयमा अहिले मैले केही भने तर त उहाँले पाउनुहुन्न, उहाँको अधिकार हो जानुभयो, संविधानले उहाँलाई रोक्छ दिँदैन।
उहाँ त्यसो भए निर्वाचन लड्न पाउनुहुन्न।
पाउनु नपाउनु यो सम्भावना छैन, यो सम्भावना होइन।
उपनिर्वाचन रोकेरै छाड्नुहुन्छ तपाईँहरू।
हामी रोक्दैन कि रवि लामिछाने अयोग्य हुनुभयो भने अनि अरू योग्य मान्छेले रोक्ने कुरा हुन्छ र हुँदैन नि त। एउटा व्यक्तिको लागि कानुन बन्यो हुन्न, सबैको लागि हो। अब उहाँले पाउनुहुन्न, अब उहाँको पार्टीबाट अर्को उम्मेदवार पनि त हुनुहुन्थ्यो नि त, अरूलाई दिएको भए हुन्थ्यो नि त, तर उहीँ किन जानुभयो?
उहाँले त आज मेरो सबै राहदानीको विषयमा मेरो कुरा टुङ्गिसकेको छ।
सर्वोच्चमा रिट दर्ता भइसक्यो, भोलि पेशी छ अनि उहाँले भन्नुहुन्छ र सर्वोच्चभन्दा माथि त उहाँ हुनुहुन्न नि त।
अब राजधानी पछाडि केमा जानुहुन्छ?
त्यो छोडिदिनु, अब हाम्रो उहाँ सरले बोल्नुहुन्छ। अब पाउनुहुन्न, उहाँ बोल्नुहुन्छ कानुनी कुरा।
अब त्यो कानुनी कुरा म गर्छु। अब तपाईँहरूलाई म एकै लाइनमा है, म धेरै लामो सम्बोधन गरिनँ, कुरा आइस प्रसङ्ग यहाँ सुन, कुरा सुन, प्रसङ्ग रवि लामिछानेको मात्रै भएन, हरेक व्यक्तिहरू चाहे रवि लामिछाने होस् अर्को कुनै व्यक्ति किन नहोस्, जो कोही कानुनको अन्तर्गत रहेर काम गर्नुपर्दछ, कानुनका भावबाट निर्देश हुनुपर्छ भन्ने नै हो हाम्रो सबैको आवाज, त्यही नै हो। अहिलेको न्यायिक आवाज के हो भने हरेक कामहरू हरेक पद्धतिहरू कानुनले गाइड गर्नुपर्छ। कानुनभन्दा माथि जो कोही पनि हुन सक्दैन, चाहे राष्ट्रपति होस्, चाहे प्रधानमन्त्री होस्, चाहे अन्य व्यक्ति होस्। त्यही भए हुनाले अहिले हामीले यो रिट चाहिँ हिजो लिएर आएका थियौँ, आज दर्ता भयो र भोलिको लागि सुनाइको लागि दिन तोकिँदैछ भने रवि लामिछानेको जुन प्रसङ्गमा आज कुरा गर्दैछौँ, रवि लामिछानेलाई राज्य सरकारले उन्मुक्ति दियो, मुद्दा नचल्ने गरी उन्मुक्ति दियो, त्यो यो प्रथम दृष्टिमै गलत थियो भनेर आइएको अवस्था हो। किनभने उनलाई उन्मुक्ति दिन गर्न मिल्दैन र हिजो सम्मानित सर्वोच्चको नजिरले पनि दिँदैन। सम्मानित सर्वोच्चले गरेका पटक पटक नजिर कानुनी सिद्धान्तले पनि उन्मुक्ति दिन मिल्दैन, उनलाई मुद्दा चलाइनुपर्छ। किनभने कानुनलाई हात लिएर कानुनलाई के एउटा गैर कानुनी कदमहरू रवि लामिछानेले गर्नुभएको छ। यो मुलुकको लागि क्षम्य हुने छैन, नेपाली जनताको लागि पनि यो स्वीकार्य कुरा छैन। तसर्थ कानुनको घडीमा होला ल्याउनु पर्छ, कानुनको अन्तर्गत राखेर मुद्दा चल्नुपर्छ भनेकोमा सरकारले मुद्दा चलाइदिएन। सरकारको कदम संविधान त गलत छ, कानुन त गलत छ भनेर अहिले आइएको अवस्था हो।
जस्तै महान्यायाधिवक्ताले उहाँको यो राहदानीको विषयमा कुनै पनि मुद्दा दर्ता गर्न नपर्ने भन्ने निर्णय भइसकेको छ।
किन हजुर
अब यो फौजदारी यो अभियोगहरूमा महान्यायाधिवक्ताको निर्णय नै अन्तिम निर्णय हुन्छ भन्ने कुरा छ।
यो संविधानले यो मुद्दा चलाउनु नचलाउने अन्तिम निर्णय गर्ने अधिकार यहाँले भने जस्तै मानव कार्यालय विगत पनि महिना सुनुवारको मुद्दामा पनि यस्तै भएको थियो। मैले यहाँलाई हिजोको नजिरलाई पनि मैले जोड्न चाहेँ, अन्य नजिरमा पनि त्यो मुद्दामा त्यतिखेर पनि मुद्दा चलाइएन, मानव अधिवक्ता कार्यालयले मुद्दा चलाइएन। नचलाएपछि हामी अदालतको ढोका आयौँ, अदालतले मानव अधिवक्ताले गरेको निर्णय मिल्दैन, कानुन त गलत छ, संविधानको भावनालाई प्रतिबिम्बित गर्दैन भनिसकेपछि त्यो मुद्दाले मुद्दा चलेको थियो। भने उदाहरण मानव अधिवक्ता कार्यालयले गरेको कार्य निर्णय बदर गरी पाऊँ, रवि लामिछानेलाई मुद्दा चलाइ पाऊँ भनेर हामी अहिले आएका हौँ। तसर्थ रवि लामिछानेको
महान्यायाधिवक्ता कार्यालयले के आधारमा चाहिँ मुद्दा चलाउनु पर्दैन भन्ने होला फेरि?
यो मानव कार्यालयले यो अहिलेको अवस्थामा रवि लामिछानेको विरुद्ध मुद्दा चलाउनुको लागि राज्यसँग पर्याप्त प्रमाण पनि नभएको, हरेक प्रमाणले उनलाई दोषी सिद्ध गर्न नसकिने अवस्था रहेको हुँदा भनेर प्रतिवेदनमा जनाइएको छ। हेर्नु, त्यो यहाँहरूले पनि हेरिसक्नु पनि भएको होला। उहाँलाई मुद्दा चलाउनुको लागि नेपाल सरकारसँग पर्याप्त प्रमाण नभएको, उहाँले अपराधजन्य कार्य गरेको भन्ने कुराको कुनै पनि एउटा भेरिफाई पनि नभएको हुनाले मुद्दा चलाउन नमिल्ने भनेर टिप्पणी उठाएको छ। त्यो मिल्दैन, किनभने हिजो पनि मैले अघि पनि भनिसकेँ, हिजो पनि मानवाधिकार कार्यालयले तत्कालीन मानवाधिवक्ताले मुद्दा नचलाइसकेपछि हामी न्यायालय आएका थियौँ। न्यायालयले यो मानवाधिकार कार्यालयले गरेको निर्णय मिल्दैन भनेर बदर गर्दै मुद्दा चलाउनुपर्छ भनेर भनिदिएको थियो। उहाँलाई मुद्दा चल्नुपर्छ, चलाइनुपर्छ, कानुनको कटघरामा ल्याइनुपर्छ भन्ने आजको माग हो। अब न्यायालयमा भोलिमा पेशीको लागि यो सुनाइको लागि मिति तोकिएको छ। म लगायतका साथीहरूले बहस गर्नेछौँ। भोलिको पुरा यहाँहरूले थाहा पनि पाइहाल्नुहुन्छ।
सफलजी, हजुरहरूसँग एड्रेस र प्रमाण छ त्यसो भए?
हाम्रो इन्टरनेसनल इन्टेलिजेन्स ब्युरोले सबै प्रमाणहरू पत्ता लगाइसकेका छ। त्यो प्रमाणका आधारमा हामीले अगाडि बढेका हौँ। यो मुद्दा हामी 1 लाख% जित्छौँ, हामी 1 लाख। ल, त्यसमा हामीलाई कुनै डाउट छैन।
वकिल साहब, कानुनी रूपमा यो चाहिँ अब नागरिकता सबैभन्दा मुख्य विषय नै भइसकेपछि त्योभन्दा तल्लो स्तरका विषयहरू उठाउन मिल्दैन भनेर भन्छ भनेर कतिपय कानुनविदहरूले भनेका छन् नि।
हाम्रो एउटै कुरा तपाईँलाई मैले भन्न चाहेँ, तपाईँ सञ्चार माध्यमलाई मेरो एउटै कुराको आग्रह के हो भन्दाखेरि, रवि लामिछाने नेपालको नागरिकता हुँदा हुँदै अमेरिकाको नागरिकता धारण गरे अनि निष्क्रिय भएको नागरिकतालाई टेकेर फेरि नेपालमा आएर राजधानी बनाए, उनले पार्टी दर्ता गरे। त्यो कुरा त मैले यहाँ पहिला पनि भनिसकेको छु, सबै कुरा आइसकेको छ। तसर्थ एउटै समयमा पहिलो कुरा, दोस्रो कुरो निष्क्रिय भएको नागरिकतालाई टेकेर जुन रविजीले गतिविधि गरे नि, एउटा अनागरिक व्यक्तिले नेपालमा रहेर जुन गतिविधि गर्नुभयो त्यो संविधान त मिल्दैन, कानुन त मिल्दैन भनेर आइएको अवस्था हो। त्यस्तो मुद्दालाई राज्यले उन्मुक्ति दियो। हेर्नुहोस् त, यो घामलाई हत्केलाले छेक्ने काम भयो। यहाँ मैले जनतालाई तपाईँको टेलिभिजनबाट, यो रेडियोबाट मैले के आह्वान गर्न चाहन्छु भने, घामलाई हत्केलाले छेक्ने काम भयो, अब न्यायालयले सच्याउनेछ भन्ने कुरामा सच्याइनु पर्दछ भनेर हामी रिट लिएर आएका छौँ आज। भोलि न्यायालयले व्याख्या पक्कै पनि गर्नेछ। भोलि न्यायालयले कस्तो न्याय गर्छ भन्ने बारेमा मैले बोल्न मिल्दैन, मैले भन्न पनि मिल्दैन, म भन्न चाहदिनँ पनि। तर न्यायालयले कानुनको व्याख्या गर्नेछ, संविधानका शब्द शब्दको व्याख्या गर्नेछ र हिजोको सर्वोच्चले गरेका नजिरलाई पनि एउटा अध्ययनको विषय बन्नेछ। भोलि हामीले बहसको लागि हामी उपस्थित हुनेछौँ। हुन त भोलिको बहस प्रारम्भिक बहस हो, तर भोलि पालो आउन पनि सक्छ, नआउन पनि सक्छ। भोलि सबै निर्णय भइहाल्ने चाहिँ होइन, तर प्रारम्भिक बहस हो। अब के कति हुन्छ भोलिको समयले बताउने कुरा भयो। तर रविजीले गरेको काम त सरासर गलत छ नि। हामीले हिजो रिटमा मुद्दामा मैले पनि बहस गरेको थिएँ, त्यसलाई रविको नागरिकतालाई बदर गरिदिएको थियो।
होइन, रवि लामिछाने अब चुनाव प्रचार गर्दै हुनुहुन्छ, तपाईँहरूले मुद्दा हाल्नुभयो, अब उहाँले चुनाव लड्न पाउनुहुन्न होइन?
पाउनुहुन्न,
त्यसो भए चुनाव प्रचारबाट यता मुद्दा लड्न आयो हुन्छ।
त्यो बोलायो भने आउनु पर्यो।
उहाँले चुनाव लड्नै पाउनुहुन्न, किनभने उहाँले अब किन अपराधजन्य कार्य गर्नुभएको छ नि, कसुर, ठुलो कसुर गर्नुभएको छ। जदन एउटा कसुर गरेको हुनाले उहाँलाई कानुनको दायरामा ल्याउनुपर्छ। उहाँले एउटा के त भने अदालतले उन्मुक्ति नदिएसम्म, पुरै तपाईँको पूर्ण फैसला नआएसम्म उहाँले भोलि अदालतले दोषी ठहराउने कुरा, निर्दोष देख्ने कुरा त भोलि न्यायालयले बोल्ने कुरा भयो, हामीले बोल्न मिल्दैन। तर हाम्रो अहिले माग के हो भने उनलाई मुद्दा चलाइनु पर्यो। यस्ता किसिमका रविलाई मुद्दा अरू अन्य नागरिक सरह उहाँलाई पनि एउटै मुद्दा चल्नु पर्यो। कानुनको दृष्टिमा सबै समान हुनेछन् भनेर संविधानका अक्षर अक्षरमा लेखिएको छ, कानुनका शब्द शब्दमा लेखिएको छ भने अरूलाई सरह रविलाई पनि त्यही व्यवहार गर्नु पर्यो। रवि गलत छन्, कानुनको गैर कानुनी कार्य गरेका छन्, उनलाई मुद्दा चलाइनुपर्छ भन्ने आजको आवाज हो।
त्यसो भए रविले चाहिँ चुनाव लड्न, जस्तो तपाईँको उद्देश्य रविलाई चुनाव लड्न नदिने हो।
अब हेर्नुहोस्, रविले अहिले जुन एक्टिभिटी छ, रविका जुन गतिविधिले त्यही नै भन्छ, रविको गतिविधिले त्यही नै भन्छ। उनी एउटा के त भने हामीले उनलाई दोषी देखिएको छ, निवेदनमा त्यो कुरा हामीले पस्किएका छौँ, सिलसिलाबद्ध रूपमा खुलाएका छौँ। अब भोलि त न्यायालयले गर्ने कुरा हो, तर रविलाई कानुनको दायरामा त ल्याइनु पर्यो नि। कानुनको दायरामा नल्याइकन उन्मुक्ति दिन मिल्छ? त्यो महाधिवक्ता पनि संविधानलाई मान्नु पर्यो। महाधिवक्ता पनि संविधानभन्दा माथि रहेर त उहाँले पनि निर्देश गर्न सक्नुहुने छैन, गर्न सक्नुहुन्न। तसर्थ महाधिवक्ताको कदमै गलत छ भन्न पनि आइएको छ अहिले।
अर्को कुरा के छ भने दुईवटा कुराले उहाँले चुनाव लड्न पाउनुहुन्न।
तपाईँहरूले हालेको
एउटा संविधानको धारा 291 ले दिँदैन, अर्को उहाँलाई फौजदारी कसुरमा चाहिँ एउटा आरोपित भएपछि यी दुईवटा कारणले उहाँ चाहिँ चुनाव लड्न मिल्दैन। संविधानमा उल्लेख भएको कुरा भएकोले यसमा चाहिँ क्वेसन गर्नु आवश्यक छैन। संविधानमा त्यो लेखिया छ कि संविधान संशोधन गर्नु पर्यो, होइन भने मिल्दैन। त्यो यो हामीले लागेकै होइन, संविधानमा चाहिँ लेखेको छ, हामीले थपेका होइन। हामी चाहिँ रवि लामिछाने नागरिक बनुन्, एउटा चाहिँ कानुनको परिपालना गरून्, भोलि प्रधानमन्त्री राष्ट्रपति बनुन् भन्ने हाम्रो योजना हो। अब उहाँ कानुनलाई चुनौती दिँदै हिजोसम्म अस्ति शनिबार भन्नुभयो मैले उन्मुक्ति पाइसकेँ, अब यो घाउ नबल्झाउँ, केही हुन दिनँ भन्नुभयो। आफ्नै पारामा उहाँ हिँड्नु भएको छ, कानुनलाई त मान्नु पऱ्यो। त्यसले गर्दाखेरि अब उहाँ जति जे गरे पनि कानुन दायरामा आउनुहुन्छ, उहाँ आउनुपर्छ।
अब एउटा जाँदा जाँदै एउटा शब्द राजधानी ऐन हामी कहाँ छ, अध्यागमन ऐन पनि हामी कहाँ छ नि। अब एउटा आरोप उहाँलाई लागिसकेको छ, आरोप लागेको व्यक्तिले जबसम्म न्यायालयबाट सफाइ पाउँदैन नि तबसम्म उसले चुनाव लड्न पाउँदैन। हेर्नुहोस् उहाँले
तपाईँहरूको पक्षमा अदालतले फैसला सुनायो भने के फैसला हुन्छ?
अब हेर्नुहोस्, अब हाम्रो पक्ष भन्दा पनि कानुनको पक्षमा, न्यायको पक्षमा र संविधानको भावनालाई कदर गर्दै न्यायालयले फैसला सुनाउनेछ। त्यसमा अन्यथा विवाद हामीले भन्न पनि कुरै छैन। र हाम्रो अहिले निवेदनमा खुलाएको माग पनि त्यही हो, किनभने संविधानका अक्षर अक्षरलाई उहाँले सम्मान गर्न सक्नु भएन, कानुनमा लेखिएका भावलाई उहाँले सम्मान गर्न जान्नु भएन। भनेपछि कानुन अनुसार जोकै चल्नु पर्यो, हरेक व्यक्तिहरू कानुन अनुसार निर्देश हुनु पर्यो। उहाँले कानुनलाई हातमा लिन पाउनु भएन। तसर्थ उहाँले गरेका गतिविधिहरूले त्यही नै भन्छ, कानुनलाई उहाँले पालना गर्नु भएन, कानुनलाई इग्नोर गर्नुभयो। तसर्थ एउटा आरोप लागेको व्यक्ति हुनुहुन्छ उहाँ, एउटा आरोपित व्यक्ति हो। आरोपित व्यक्तिले जबसम्म मैले अघि पनि भने र न्यायालयबाट सफाइ नपाएसम्म उहाँले लड्न पाउनुहुन्न। उहाँले न्यायमा भोलि न्यायालयले दोषी देखाउने कुरा, भोलि सफाइ पाउने कुरा भोलिको कुरा रह्यो, तफसिलको कुरा रह्यो। तर अहिले यस्तो किसिमको अभियोग लागेको व्यक्तिले न्यायालयबाट क्लिन चिट नपाएसम्म उहाँले लड्न पाउनुहुन्न। संविधानको धारा 291 291ले पनि त्यही भन्छ।
291।
उहाँ सफलजीले पनि भनिसक्नुभयो, म दोहोऱ्याउनु चाहिनँ। संविधानको धारा 291 को व्यवस्थालाई उहाँले फलो गर्नुपर्छ, त्यो 291 को भावलाई उहाँले मान्नुपर्छ भन्ने नै हाम्रो अहिलेको माग हो।
अनि अर्को कुरा के छ भने तपाईँलाई एउटा कुरा भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सभापति जो रवि लामिछाने हुनुहुन्छ, उहाँले तपाईँको 2018मा मैले पासपोर्ट नागरिकता बुझाएको भन्नुभयो नि, त्यो कुरा त सर्वोच्च अदालतले खारेज गरिदियो भनिसकेपछि उहाँले नागरिकता त्यागेको या प्राप्ति गरेको डेट भनेको चाहिँ तपाईँको माघ 15 गते नै हो। त्यही भएर उहाँको चाहिँ 3 महिना पुग्दैन। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुँ भनेर उहाँ हिँड्नु भएको छ, त्यहाँ केन्द्रीय कमिटीले सभापति बनाएको छ। ती सबैलाई विपक्षी बनाएर उहाँले कि रवि लामिछाने बाहेक एकजना थपेर 21जना पुर्याएर फेरि पार्टी रिदर्ता गर्नु पर्यो। त्यो गर्नु भएन भने उहाँको पार्टी पनि अब चाहिँ खारेजी हुन्छ। त्यसको लागि वैधानिक छैन।
पार्टी चाहिँ वैधानिकता छैन भन्नु,
हामी सर्वोच्चमा केही हप्तापछि अझै पनि उहाँले हेप्नुभयो भने हामी चाहिँ उहाँलाई मौका दियो हामीले, किनभने धेरै 2 महिना जति भइसक्यो नि यो कुरा गरेको, तैपनि त्यो पार्टीको विरुद्धमा किन जाने भने हामी चुप लाएर बसेको। अब उहाँ बाध्य भएर तपाईँले चाहिँ उहाँले त्यस्तो गर्नुभयो भने फेरि यो पार्टी चाहिँ इलिगल भनेर हामी सर्वोच्च चाँडै जान्छौँ, हामी तयारी गर्दैछौँ।
निर्वाचन आयोगले आज मात्रै रविको उम्मेदवारी दर्ता गरेको छ आधिकारिक रूपमा, अब के गर्नुहुन्छ त?
होइन हामी को हो त निर्वाचन आयोग भने?
निर्वाचन आयोग विरुद्ध पनि जानुहुन्छ तपाईँ?
को हो त्यो निर्वाचन आयोग? त्यो निर्वाचन आयोग साँच्चै कानुनसम्मत छ भने त्यसले कारवाही गर्नु पऱ्यो, होइन भने मैले मिडियाको सामु भनेको छु, मलाई मुद्दा चलाइन चलाओस्, तिनका हात खुट्टा अब भाँचिन्छ। फेरि कानुन गल्ती यदि किन नभन्ने, यदि उनीहरूले गल्ती गरे, गल्ती छ भन्दा भन्दै तपाईँको त रोक्नुपर्छ नि त।
त्यो नबोल्नु।
हिजो रवि लामिछानेले तपाईँको यो छ भने फर्काइदियो के हुन्थ्यो? कि रवि लामिछानेले सिद्ध्याउन हिँड्यो आयोग भनेर भन्नु पऱ्यो, होइन भने मिल्दैन भने तपाईँ किन दर्ता गरेको आज? यसरी फसाउनु पायो तिनका हात खुट्टा भाँचिन्छ। ल मैले भन्दै, म वकिल पनि होइन, म केही होइन, एउटा नागरिक हो, यो मैले भन्न मिल्छ, उहाँले मिल्दैन होला, मैले भन्दिनँ ल। किनभने कानुनको सम्मान गरौँ न, कानुनको सम्मान नगरेर चाहिँ तपाईँको आज हुन्छ भोलि हुँदैन, लाचार कुरा गर्न मिल्दैन। आयोगले रवि लामिछानेले स्पष्ट भनिदिनु पर्दैन? अनि त्यो आयोग किन भन्दा कानुन पढ्दैनन् तिनीहरूले, कि रविलाई फसाउन हिँड्यो भन्नु पऱ्यो, होइन भने आयोगले चाहिँ क्लियर गरिदिनुपर्छ।
हस्, धन्यवाद।
अब जहाँ जाँदै कानुनका अक्षर अक्षरलाई रविजीले पनि सम्मान गर्नु पर्यो, सबै राज्यका वर्गले हामी नागरिकले सम्मान गर्नु पर्यो।
नमस्ते।
संविधानसँग खेलवाड गर्न पाइएन। संविधानका अन्तर्वस्तुको भावनासँग मेल हुने गरी प्रस्तुत हुनुपर्नेमा त्यो नगरिएको हुनाले न्यायालय आइएको कुरा हो। बाँकी त भोलि न्यायालयमा आइसकेको छ, न्यायालयले यो कुरा प्रवेश पाइसकेको छ, भोलि न्यायालयले बोल्ने कुरा हो, अहिले हामी नबोलौँ।
हस्, नमस्कार।
हस्, धन्यवाद। हस्।
ओके।